शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले संविधान निर्माण मुलुकको प्रमुख आवश्यकता भएकाले संविधान निर्माणमा ढिलाइ गर्न नहुने बताउनु भएको हो। विश्वका कुनै पनि मुलुकमा सहमतिका आधारमा संविधान निर्माण नभएको उदाहरण दिँदै उहाँले सहमति जुट्न नसके प्रक्रियाका आधारमा नै संविधान निर्माण गरिनुपर्ने बताउनुभयो।
यदि जबरजस्ती सङ्घीयता थोपरिन्छ यो मुलुकमा भने यहाँभन्दा ठुलो दुर्घटना हुन्छ। आज चाहिँ नाइजेरिया के भइरहेछ, सुडान के भइरहेछ, त्यस कारणले पनि सङ्घीयता हुँदैन। सङ्घीयता बोकेर हिँड्नेहरूलाई डलरले हिँडाएको छ। कुरै हो, फालिने कोही फालिनु परेन, डलरले बोकेको छ सङ्घीयता, युरोले बोकेको छ, आइसीले बोकेको छ सङ्घीयता। त्यो प्रोजेक्ट बन्द हुने बित्तिकै यहाँ सङ्घीयताको हल्ला बन्द हुन्छ।
त्यस्तै उहाँले संविधान निर्माणमा सहमति जुट्न नसकेको संघीयताको समेत विरोध गर्नुभयो। संघीयताको माग जनचाहना अनुसार नभई आर्थिक प्रलोभनमा उठाइएको उहाँको आरोप छ। आर्थिक सहयोग बन्द भए संघीयताको माग नरहने उहाँको तर्क छ।
अहिले पनि मुलुकको निकास के हो भने प्रक्रियामा गएर संविधान जारी गर्नुपर्छ र संसारमा आजसम्म जति संविधान बने पूर्ण सहमतिमा कोही कुनै देशमा पनि संविधान बनेको छैन।
राष्ट्रिय जनमोर्चा बागमती क्षेत्रीय समितिले शान्तिबाटिका रत्न पार्कमा आयोजना गरेको सो जनसभामा अध्यक्ष केसीले एकीकृत माओवादीले उठाएको जातीय राज्यको समेत विरोध गर्नुभयो।